श्री राधे समस्त मित्रहरूमा म युवा पण्डित शम्भु लम्साल आज हजुरहरू समक्ष अत्यन्त एउटा दिव्य भन्दा दिव्य ज्ञान लिएर उपस्थित भइसकेको छु। भने आजको प्रसङ्गमा मैले हजुरहरू समक्ष के लिएर आएको छु त भन्दा, भगवानका बारेमा मान्छेहरूले अनेक कुराहरू सोध्छन्। हामी भगवानलाई भोग लगाउँछौँ, हामी भगवानलाई केही चढाउँछौँ, के भगवानले त्यसलाई ग्रहण गर्नुहुन्छ या हुँदैन? यदि भगवानले खानु हुँदैन भने हामी अनेकौं परिकार बनाएर भगवानलाई चढाउनुको फाइदा चाहिँ के त? हामी आरती गर्छौँ, त्यो आरती गर्नुको फाइदा के? हवन आदि गर्नुको फाइदा के? यत्रो घोक्रो सुकाई सुकाई मन्त्र पढ्नुको फाइदा के? यदि फाइदै केही छैन भने भगवानलाई हामीले पूजा गरेर अनेक प्रसादीहरू चढाएर के फाइदा छ त? केही फाइदा छैन भने हामीले किन यो गर्ने गर्छौँ? भगवानले यदि खानुहुन्छ भने, हामीले दिएको प्रसाद खानुहुन्छ भने आज खाएर देखाउनुहोस् भनेर अनेकौं भक्तजनहरूले भन्न लाग्नुभयो। तब मैले के भने भन्दा ती भक्तजनहरूलाई उत्तर दिएको थिएँ। कुन तरिकाले उत्तर दिएँ त्यो उत्तर पनि हजुरहरू श्रवण गर्नुहोस्। मैले भने भगवानले अवश्य खानुहुन्छ। किन खानुहुन्न? भगवानले यदि खानुहुने थिएन भने भागवतमा एउटा प्रसङ्ग छ, जुन प्रसङ्गमा भगवान श्रीकृष्णले विदुरजीको घरमा गएर भोजन गर्नुभएको छ र त्यति बेला भन्नुभएको छ, यदि भक्ति भावले मलाई कसैले पनि भोजन दिन्छ भने म अवश्य खान्छु। भगवानले यसो भन्नुभएको छ र त्यहाँ गएर खानु पनि भएको थियो, भन्नु मात्रै भएको होइन। भक्ति प्रियो माधव भनिन्छ नि, भक्तिले भगवान माधव, भगवान भक्तिसँग खुसी हुनुहुन्छ र जसले भक्तिपूर्वक यदि दिन्छ भने भगवानले अवश्य खानुहुन्छ। र भगवानको खाने तरिका अलग छ, हाम्रो अलग छ। त्यो बुझ्नु जरुरी छ सज्जनवृन्द। जबसम्म हामीले भगवानले कसरी खानुहुन्छ यो कुरा बुझ्दैनौँ भने तबसम्म यो कुराहरू नबुझुन्जेल मानिसहरूले भगवानले खानुहुन्न नै भन्ने गर्नुहुन्छ, तर यो कुरा बुझिसकेपछि अवश्य भगवानले खानु हुँदो रहेछ भनेर बुझ्नुहुन्छ। त्यस कारणले यो कुरालाई श्रवण गर्नुहोस्। भगवानले कसरी खानुहुन्छ त भन्दा भगवान श्रीकृष्णको यो प्रसङ्ग मैले जोडेर भन्दाखेरि ती भक्तजनहरूले के भन्नुभयो भन्दा भगवान श्रीकृष्ण त मानवको अवतार लिएर आउनु भएको थियो, मान्छेको स्वरूपमा हुनुहुन्थ्यो, त्यो भएर खानुभयो। हो, बुझ्नुपर्ने कुरा यही हो। भगवानले खानु कसरी हुन्छ त? अब यो कुरो सबैभन्दा पहिले हामीले बुझौँ। त्योभन्दा पनि अगाडि के बुझौँ भन्दा हाम्रो यो शरीर पञ्चतत्त्वले बनेको छ। त्यस कारणले गर्दा हामी पञ्चतत्त्वद्वारा बनेका खानाहरू खानु आवश्यक छ हामीलाई। जबसम्म हामीले पञ्चतत्त्वबाट बनेका खानाहरू खाँदैनौँ, जुन जल, वायु, अग्नि, पृथ्वी र आकाश, यो पाँचवटा तत्त्वहरू मिलेर बनेको खाना जबसम्म खाँदैनौँ तबसम्म हामी तृप्त हुँदैनौँ। तर भगवानको शरीर भनेको तीन चिजले मात्रै, तीनवटा तत्त्वले मात्रै बनेको छ। तीनवटा तत्त्व के के हुन् त भन्दा एउटा जल, क्षमा गर्नुहोस् जल होइन, जल र पृथ्वीलाई छोडेर बाँकी तीन तत्त्व आकाश, वायु र तेजद्वारा भगवानको अर्थात् अग्निद्वारा भगवानको यो शरीर बनेको छ। त्यस कारणले भगवानले यी तीनटा कुराहरू प्राप्त गरेपछि भगवान पूर्ण हुनुहुन्छ। यी तीनटा चिजद्वारा बनेको खाना खाएपछि भगवान तृप्त हुनुहुन्छ। त्यसै गरी हामीले दिएको भोजन पञ्चतत्त्वले बनेको भोजन भए तापनि भगवानले त्यसलाई ग्रहण गर्नुहुन्छ। तर कसरी ग्रहण गर्नुहुन्छ भन्दा जुन हामीले भोजन दिन्छौँ, जुन पञ्चतत्त्वले बनेको भोजन चढाउने गर्छौँ, त्यसमध्ये भगवानले वायु तत्त्वबाट त्यसको सुगन्ध लिनुहुन्छ। जुन भगवानलाई हामीले भोजन चढाएका छौँ त्यसको सुगन्ध वायुद्वारा लिनुहुन्छ। हावाले उडाएर भगवानको नाकसम्म पुर्याइदिन्छ अनि त्यो नाकमा पुगेपछि भगवानको तृप्ति हुनुहुन्छ। भगवानले त्यस प्रकारले ग्रहण गर्नुहुन्छ जुन भोजन हामीले चढाउने गर्छौँ अनि हवन आदि गर्छौँ। हवन गरेको पनि धुवाँ जुन उडेर गएको हुन्छ नि, हो त्यो धुवाँ चाहिँ भगवानको नाकसम्म पुग्छ, भगवान तृप्त हुनुहुन्छ। अनि धूप आदि इत्यादि फुलहरू चढाउने अनि भगवानले खानुहुन्छ भन्छौँ नि, कारण यही हो। यसै प्रकारले भगवानले खानुहुन्छ। र हामीले आरती गर्छौँ, आरती घुमाउँछौँ, यो के कारणले गर्दा, यसमा चाहिँ के फाइदा? अब यो पनि बुझ्नु अत्यन्त जरुरी छ। यसलाई चाहिँ हामीले यसरी बुझौँ कि हामीले जलाएको दियो, प्रकाश दियो र आरतीबाट भगवानलाई प्रकाश प्राप्त हुन्छ। जुन प्रकाश स्वरूपबाट भगवानले तृप्त हुने गर्नुहुन्छ। र भगवानलाई जलको त आवश्यकता छैन, तैपनि हामीले जल दिने गरेका छौँ। त्यो जल पनि बाफको रूपमा उडेर जान्छ। आज राखिदिनुहोस् नपत्याई एक घैँटो पानी राखिदिनुहोस्, भोलि हेर्नुहोस् त्यसमा अलिकति कम्ती भएको हुन्छ। हामी भन्ने गर्छौँ भगवानले आएर पिउने गर्नुहुन्छ। नपत्याए आजै तपाईँहरूले परीक्षा गरेर हेर्न सक्नुहुन्छ। एक गाग्री पानी राखिदिनुहोस्, भोलिपल्ट हेर्नुहोस् अलिकति घटेको हुन्छ, पर्सिपल्ट हेर्नुहोस् अझै घटेको हुन्छ, अर्को दिन हेर्नुहोस् अझै घटेको हुन्छ। भगवानले प्रत्येक दिन पानी पिउनको लागि त्यसरी आउनुहुन्छ। र भगवानले बाफद्वारा जुन उडेर गएको छ त्यो तरिकाले पानी पिउनुहुन्छ भने हामीले अर्को बुझ्नुपर्ने कुरो के छ त भन्दा, हामी यो शङ्ख बजाउँछौँ, घण्टा बजाउँछौँ, यो मन्त्र पढ्छौँ, यसको चाहिँ के फाइदा त? यसको फाइदा पनि बुझिहालौँ। शङ्ख बजाइन्छ, घण्टा बजाइन्छ, हामीले मन्त्र उच्चारण गरिन्छ, घोक्रो सुकाई सुकाई मन्त्र उच्चारण गरिन्छ, यसको फाइदा चाहिँ के त? के व्यर्थ भयो त त्यो? वास्तवमा त्यो पनि व्यर्थ जाँदैन। यो चाहिँ भगवानले आकाश तत्त्वद्वारा प्राप्त गर्नुहुन्छ अरे। अनि माथि जान्छ, यो हाम्रो ध्वनि माथि पुगिसकेपछि भगवानको कानमा पर्छ, कानमा परिसकेपछि त्यसद्वारा भगवानलाई धेरैभन्दा धेरै शक्ति प्राप्त हुन्छ। अनि अर्को कुरो, छेउछाउमा भएका जति पनि नकारात्मक शक्ति ऊर्जाहरू छन्, यी ऊर्जाहरू नष्ट भएर जान्छ। अनेकौं प्रकारले यसरी हामीले मन्त्र जप गर्दा अनि शङ्ख घण्टा बजाउँदा छेउछाउमा भएका सबै नकारात्मक ऊर्जाहरू नष्ट हुने गर्छ। अनि भगवानको शक्ति बढ्नु भनेको के त भन्दा नकारात्मक ऊर्जा नष्ट हुनु हो। र शङ्ख घण्टा बजाउनुको फाइदा पनि प्रत्यक्ष पनि छ र अप्रत्यक्ष पनि छ। प्रत्यक्ष भनेको नजिकैका अब यिनीहरू जति पनि नकारात्मक ऊर्जाहरू थिए, शक्तिहरू थिए, तिनीहरू नष्ट भएर जाने भए अनि हाम्रो काम सफल बन्ने भयो। यो प्रत्यक्ष प्रमाण भयो भने अप्रत्यक्ष रूपमा चाहिँ कसरी फाइदा भन्दा भगवानको कानसम्म पुग्ने गर्छ। यो शास्त्रले बयान गरेको कुरो छ, तर मानिसहरूले पत्याउँदैनन्। आजभोलि विज्ञानको जमानालाई अधिक महत्त्व दिने गर्छन् भने जे होस् जस्तो होस्, भगवानले यस प्रकारले भोजन ग्रहण गर्नुहुन्छ र भगवानको शरीर यस प्रकारले चल्छ। त्यस कारणले म भन्छु हजुरहरूलाई, हामीले दिएको यो भोजन आदि इत्यादिद्वारा भगवान तृप्त हुनुहुन्छ, मन्त्र आदिद्वारा भगवान तृप्त हुनुहुन्छ। र भगवान तृप्त भइसकेपछि भगवानले हामीलाई शक्ति प्रदान गर्नुहुन्छ र यो प्रकृतिलाई पनि सन्तुलनमा राख्ने काम भगवानले गर्नुहुन्छ भन्दै भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।